दर्शकबिन, आज हामी गएको असार 28 गतेबाट देशव्यापी सफलताका साथ प्रदर्शन भइरहेको चलचित्र घर ज्वाइँले आजबाट बक्स अफिसमा नवौं दिन पार गर्दैछ। आज नवौं दिन यो फिल्मको अकुपेन्सी अनि आज नवौं दिन यो फिल्मले कति बक्स अफिस कलेक्सन गर्न सफल होला अनि सक्किगनीको टिमले घोषणा गर्यो चलचित्र लाज शरणम। को को छन् त यो फिल्ममा कलाकारहरू, आज हामी यिनै विषयवस्तुमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। अनिल बुढा मगरको डेब्यू निर्देशनमा तयार भएको चलचित्र घर ज्वाइँले आजबाट बक्स अफिसमा नवौं दिन पार गर्दैछ। यो फिल्ममा दयाहाङ राई, मिरुना मगर, शिशिर बाङदेल, बुद्धि तामाङ, खड्गबहादुर पुन लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्मले दोस्रो सातामा पनि हलहरूमा एकदमै राम्रो सोच पाइरहेको छ। मगर जातिको कला संस्कृति र घर ज्वाइँको कथावस्तुमा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ र यो फिल्म हेर्न आउने दर्शकहरूको सङ्ख्यामा दिनदिनै वृद्धि भइरहेको छ। चलचित्र घर ज्वाइँले यति बेला दर्शकहरूको राम्रो साथ पाइरहेको छ अनि बक्स अफिसमा पनि राम्रो कलेक्सन गरिरहेको छ। चाहे त्यो काठमाडौँ उपत्यका होस् या उपत्यका बाहिर, नेपाल अधिराज्यभरि एकदमै राम्रो कलेक्सन गरिरहेको छ। रिलिजको पहिलो दिन ठिकठाकैको कलेक्सन गरेको यो फिल्मले रिलिजको दोस्रो दिन भने आक्रामक व्यापार गरेको थियो। रिलिजको पहिलो र दोस्रो दिनमा यो फिल्मले बक्स अफिसमा 1 करोड 51 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएको थियो। त्यसपछि यता निर्माण टिमले कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक गरेको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्र घर ज्वाइँले हिजो आठौं दिनसम्म आइपुग्दा लगभग 2 करोड 25 लाख माथिकै ग्रस कलेक्सन गरेको खबर आएको छ। अब निर्माण टिमको तर्फबाट यो फिल्मको अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र चलचित्रले यति बेला बक्स अफिसमा आफ्नो कब्जा जमाइरहेको छ र चलचित्र घर ज्वाइँले आजबाट बक्स अफिसमा नवौं दिन पार गर्दैछ। आज नवौं दिन यो फिल्मको कलेक्सनमा बिग जम्प देखिने भएको छ। आज शनिबार सार्वजनिक बिदा भएको कारण यो फिल्म हेर्न आउने दर्शकहरूको चाप उच्च छ। आजको लागि यो फिल्मको एडभान्स बुकिङ हिजोबाटै राम्रो भएको थियो। यो फिल्मका इभिनिङ सोका सोजहरू कैयौँ सोल्ड आउट भइसकेका छन् र आज बिहानैदेखि यो फिल्मको कलेक्सन आक्रामक देखिएको छ। चाहे त्यो काठमाडौँ उपत्यका होस् या उपत्यका बाहिर, आज बिहान मर्निङ सोमा यो फिल्मको अकुपेन्सी एकदमै उच्च छ र दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सीमा अझै उछाल आउने देखिएको छ र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 70देखि 80% देखिने देखिएको छ। यसै कारणले आज नवौं दिन चलचित्र घर ज्वाइँले बक्स अफिसमा लगभग 30देखि 40 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। करिब 1.5देखि 2 करोडको बजेटमा निर्माण भएको यो फिल्म यति बेला सफलताको बाटोतिर दौडिरहेको छ। त्यस्तै सक्किगनीको टिमले चलचित्र लाज शरणमको घोषणा गरेको छ। हास्य टेली श्रृङ्खलामा सफलता हासिल गरेपछि फिल्म निर्माणमा आउने कलाकारहरूको सङ्ख्या बढ्दो छ। मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यबाट सुरु भएको यो श्रृङ्खला दीपकराज गिरी र दिपाश्री निरौला हुँदै अब सक्किगोनीका कुमार कट्टेल र अर्जुन घिमिरेसम्म आइपुगेको छ। यो समूहले शुक्रबार एक कार्यक्रमका बीच पहिलो फिल्मको रूपमा लाज शरणमको औपचारिक घोषणा गर्यो। गत फागुनमा पोस्टर मार्फत फिल्मको नाम सार्वजनिक गरिएको थियो, तर निर्देशकसहित कलाकारहरूको नाम खुलाइएको थिएन। शुक्रबार घोषणा कार्यक्रममा कुमार कटेल जिग्रीले फिल्मको निर्देशन गर्ने जानकारी गराइयो। यसमा उनी स्वयंको लेखन छ। कुमारले यसअघि भद्रगोल र अहिले सक्किगोनीमा पनि अभिनयसहित लेखन र निर्देशनको जिम्मेवारी सम्हाल्दै आइरहेका छन्। महाशिवरात्रिको दिन पारेर आगामी फागुन 14 गतेबाट प्रदर्शन मिति घोषणा गरिएको फिल्ममा सक्किगोनी टेली श्रृङ्खलाबाट अर्जुन घिमिरे पाण्डे, सागर लम्सार बले, कमलमणि नेपाल खुपिका बाउ छन् भने अन्य कलाकारहरू मुकुन्द श्रेष्ठ, विजय बराल र माला लिम्बू छन्। कुमारको भने अभिनय रहने वा नरहने तय छैन, यद्यपि उनको केमियो भूमिका हुन सक्ने सम्भावना प्रबल छ।
सुदीप बरालको छायाङ्कन रहने फिल्मको निर्मातामा नवीन श्रेष्ठ र सहनिर्मातामा नरेश शाह छन्। आगामी भदौपछि छायाङ्कन हुन लागेको यो फिल्मले समसामयिक विषय उठाउनेछ। फिल्मको घोषणा कार्यक्रममा मिडिया हबका सञ्चालक सोम धिताललाई सम्मान समेत गरिएको थियो। कार्यक्रममा हरिवंश आचार्य, दिपाश्री निरौला, केदार घिमिरे लगायतका थुप्रै कलाकारहरू उपस्थित थिए। त्यस्तै निर्देशक तथा अभिनेता निश्चल बस्नेत र अभिनेत्री स्वस्तिमा खड्का दाम्पतिको प्रमुख भूमिका रहेको फिल्म बेहुली फ्रम मेथोलीको नयाँ गीत सार्वजनिक गरिएको छ। उडायो मन बोलको गीतमा इन्द्रकला राईको गायन रहेको छ भने जन्जे वाइवाको शब्द रचना तथा सङ्गीत छ। यो गीतमा केही अन्तरा थारू भाषामा पनि छ। प्रेमीको पर्खाइमा बसेकी एक युवतीको उमङ्ग गीतले बोल्छ। शेखर घरती मगरको कोरियोग्राफीमा तयार भएको गीतमा स्वस्तिमा सहित अर्की अभिनेत्री सिमरन खड्का पनि प्रस्तुत छिन्। गीतको केही अंशमा स्वस्तिमाले निश्चललाई सम्झिएको देख्न सकिन्छ र निश्चल आउने दिनको पर्खाइमा उनी उत्साहित हुँदै रमाएकी छन्। यसले फिल्मको कथा उनीहरूकै वरिपरि घुमेको सङ्केत गर्छ। आगामी असोज 27 गते घटस्थापनादेखि फिल्म प्रदर्शन हुँदैछ। साजन काफ्ले र आकाश बरालको संयुक्त लेखन एवं निर्देशन रहने फिल्ममा स्वस्तिमा, निश्चल र सिमरन सहित विजय बराल, टीका पहाडी, वसुन्धरा भूषाल, लोकेन्द्र लेखक, सिरु विष्ट, अमिर गौतम, लुबिना तुलाधर, मुकुन्द मैनाली, रामबाबु रेग्मी लगायतको पनि अभिनय छ। निश्चल र स्वस्तिमा दाम्पति आफै निर्माता रहेको फिल्मको कार्यकारी निर्मातामा शङ्कर पाण्डे र फिरोज खड्का छन्। यो फिल्मलाई नरेन्द्र मौलीले छायाङ्कन, निवेश श्रेष्ठले सम्पादन, प्रदीप लामा र केबिका खत्रीको कोरियोग्राफी तथा जन्जे वाइया र कुशल पोखरेलको सङ्गीत रहेको छ। फिल्मको यससँगै बिहे गर्ने कि नगर्ने बोलको प्रमोसन गीत सार्वजनिक गरिएको थियो, जसमा दिपाश्री निरौलादेखि प्रदीप खड्का लगायतका अविवाहित कलाकार प्रस्तुत छन्। फिल्मले विवाहको कथालाई उठाएको छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त प्रदर्शन र चलचित्र घर ज्वाइँ, अनि कतिको एक्साइटेड हुनुहुन्छ त चलचित्र बेहुली फ्रम मेथोली अनि सक्की गनीले निर्माण गर्न लागेको नयाँ फिल्म लाज सरलमलाई लिएर? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।